हेलो हेलो गरिदेऊ। हेलो, म सोही भन, सोही थापा मेरो नाम भन, छिटो सोही भन न।
एक मिनट सोही भन न। ल आऊ नङ्गी बुटुङ्गी
ल, हाम्रो बेल्जियम टु पेरिसको यात्रा सुरु हुन गइरहेको छ।
कम छिटो।
सबैजनालाई शुभ बिहानी, शुभ प्रभात।
के गर्ने के उता त पऱ्यो भने
हाम्रो म्याम साहब मेकअपमा व्यस्त हुनुहुन्छ। भाउजूले छोरीलाई कपडा लगाइदिनुहुन्छ। म चाहिँ रेडी छु, अलवेज रेडी हो म। बाहिर यस्तो छ, यो हिजोको हाम्रो स्वागतको फुल। बाहिर पानी परिरहेछ। हामीले नास्ता पानी गरिसक्यौँ। म तपाईँहरूलाई बाहिरको दृश्य एकछिन देखाउन गइरहेको छु, कतिको चिसो कतिको के छ कन्डिसन होइन। ल, welcome बेल्जियम। चिसो छ, पानी परिरहेछ। अनि यो चाहिँ बेल्जियम मोल सिटी हो यो। जाडो। हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। अब हामी 1-2 मिनटमै निस्किन्छौँ।
त्यसले पानी पर्छ है।
ल, अब हाम्रो यात्रा सुरु हुन गइरहेको छ। जुत्ता सुत्ता लाउने कार्यक्रम। पङ्कुले यतै बसेर लाउनु पर्यो। आया,
महँगो बक्स बास्ना आउँदै हिँड्न भन्यो नि त, हाल्नु न।
ल ल ल, हिँडौँ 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 छोरी हिँडौँ।
सोहीको झोलामा हालिदिनु हुन्छ, त्यही तपाईँको झोलामा हालिदिनु अब त्यहाँ झोलामा
यहाँ हालिदिन्छु वहाँ गएर। त्यो मेरो लगेज मान्छे छ त सानो।
छ, नत्र त्यही युज गरे हुन्छ।
सो यता आऊ त, यता
ल, अब हाम्रो यात्रा सुरु भइसकेको छ। पङ्कु
हेलो।
हेलो गरिदेऊ।
हजुर, को भनेर
झन्डै 5 घन्टापछि हामी पेरिसमा भेट्नेछौँ।
म त फोटो खिचेको होला भनेको त।
फोटो नि खिचिदिउँला नि।
छोरी हेलो।
होइन, छोरीको समात्नु, हात समात्नु, यो होइन, यो समात्नु यो।
टोपी छैन है मेरो माथि। छोरा
पख पख छ। ओहो पुङ्कुले पुङ्कुले। ल, हाम्रो अब यात्रा सुरु भइसकेको छ। गाडी हिँड्दैछ। मौसमले अलिकति साथ दिएको छैन, गाह्रो गाह्रो छ। ल, हाम्रो खानाहरू बातको लागि, ब्रेकफास्टहरूको लागि यहाँ भाउजूले रेडी बनाउनु भयो। आऊ लगाउन अनि
ल ल, नमानेको नि।
एकछिन के छोरी, एकछिन। ओके, टाटा गरिदेऊ। हामी नजाने है, मम्मीहरू मात्र जाने। ओके ओके भन्नु, ओके सानो बाबु भन्नु। चुप्पा गरिदेऊ, यहाँ चुप्पा गरिदेऊ। दर्शकहरूलाई, हाम्रो 800 सब्सक्राइबरलाई चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ। ल, फ्लाइङ किस देऊ। यहाँ हेर न, यहाँ हेर न। लगे ल ल पख न, उहाँ हेर न। ल जाऊँ जाऊँ जाऊँ। ल, को कता कता बस्ने हो? म अगाडि नै हो। हाम्रो यात्रा सुरु भइसकेको छ।
हो र?
अब हामी कति बजे? अहिले 9, झन्डै 9 बजिरहेको छ।
कति बज्यो र?
10, 11, 12, 1, 2, हामी 2 बजीतिर पेरिस पुग्छौँ।
हेर्नु त।
बिस्तारै बिस्तारै आरामसँग जाँदा।
2 घन्टाको ड्राइभपछि हामी बेल्जियमलाई छोडेर फ्रान्स प्रवेश गरिसकेका छौँ यति बेला। अब यहाँदेखि पेरिस पुग्नलाई झन्डै 2 घन्टा 45 मिनट, झन्डै 3 घन्टाको यात्रापछि हामी पेरिस पुग्नेछौँ।
स्पिड चलाउनु रहेछ नि पेरिस गाडी, फ्रान्स गाडीले हेर न। 130मा गर्दा नि जितिरहेछ नि त।
130 नि चलाउन पाइन्छ।
130 रहेछ यहाँ, त्यहीमा पनि जितिरहेछन् क्या।
अझ 2 घन्टापछि हामी आइफिल टावरमा हुन्छौँ। तर हामी आज एकछिन मात्र घुम्छौँ आइफिल टावर। सुरुमा चाहिँ हामी बस्ने ठाउँमा जानुपर्ने हुन्छ। अझ एक ठाउँ ब्रेक लिनु छ, अब फ्रेस हुनु छ, खाजासाजा खाने चटपट चटपट, अनि त्यसपछि हामी फेरि जान्छौँ। यहाँ खोजिरहेका छौँ कतिखेर स्टेसन आउँछ भनेर। ग्यास स्टेसन अझै आएको छैन। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फ्रान्सको फाटहरू, दाइले ड्राइभ गर्नुभएको। हेर्नुहोस्, अहिले मैले DJI Osmo Mobile 6बाट चाहिँ स्टेबलाइजरबाट चाहिँ यस्तो खिचिरहेको छु। फेरि पेरिसमा पानी पर्न थालिसकेको छ हल्का हल्का। ल हामी फाइनल्ली अब पेरिसमा आइसकेका छौँ।
खुट्टा तन्काम, हात तन्काम।
थाकियो क्या,
भित्र राख्ने हो।
भित्रै राख्यो हुन्छ,
कि लाने हो, खिच्ने फोटो। गर्न पहिले गइहाल्यो।
मैले बोकेको त छिटो बोकेर ल्याएको।
हिजो भर्खर ल्याएको। Attention broken. फेरि यहीँ आउनु त आउने, तर उताको साइडको भयो क्या।
आउँदो रहेछ। कसलाई बाई बाई, कसलाई बाई बाई?
आउटोलाई गरेको।
अलि बिस्तारै हिँड न छोरी।
Hello, donut, chocolate, muffin chocolate. Yeah, nee, another.
खाने हो? मिठो मिठो। हाँ? डा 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 डा।
लबिना वरिपरि हेर, लालटिन देखा।
हजुर, कहाँ लालटिन?
ल कहाँ होला, कहाँ होला, सबले माथि माथि
लालटिन खोइ कहाँ लेखेको?
बसमा
ए
मैले यसलाई सफा गर्छु।
ओहो दिदी,
मेरो
first time in my life.
रोडेनलाई photo खिच्न पठाइदिनुपर्छ कि यस्तो वेदर छ भनेर।
हाम्रो खानेकुराहरू
सेनिटाइजर लबिना कहिले
यता हेर छोरी।
ठोक्किन्छ क्या बेबी त्यहाँ। त्यो उमा राख्नु न, यसरी कफी मुनि राख्नु न।
त्यही त नि यहाँ।
अहिले
आहु
नास्ताको तयारी छ।
सही सही के
ल हामी खाजासाजा खाइसक्यो। अब चाहिँ सिधै हामी पेरिस हाम्रो वासस्थानतिर लागिन्छ। अब 2 घन्टामा हामी ठ्याक्क हाम्रो होटेल होस्टेलमा पुगिन्छ।
यो
ल देखाऊ त तिम्रो नङ। ल अब हामी चाहिँ झन्डै झन्डै पेरिस आइपुग्न लागेका छौँ। अब मात्र 25 मिनट,
तर जाम छ 44।
अब जामले 45 मिनट जति लाग्न सक्छ। छोरी सुतिरहेको छिन्। आइफिल टावर चढ्ने चाहिँ भोलि।
के भन्छ टनलै है। हामी नेपालमा सोरुम बनेको अन्डरग्राउन्ड टनलमा छौँ।
अन्डरग्राउन्ड टनल।
यहाँ चाहिँ थोरै थोरै
सोरुम भन्छ अरे नेपालमा।
सुरुङ के भन्छ है, सुरुङ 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 सुरुङ
ए, म त सोरुम भने जस्तो सुनेको भए।
सुरुङ के सुरुङ
सुरुङ सुरुङ।
सुरुङबाट हिँडिरहेछौँ अहिले चाहिँ हामी।
हामी पेरिस गाडी पार्क गरेर पार्किङदेखि निस्किरहेको। पार्क पाउन गाह्रो रहेछ। घन्टाको 5 युरो। हामी कति घन्टा? 11 घन्टा। ए त्यो त बाइकको रहेछ,
कुन भाइ?
त्यो त बाइकको रहेछ नि।
ए यताको
24 घन्टाको 44
24 आवरको 44 युरो।
युरो, 50 युरो भनौँ पार्किङको लागि। पेरिस सहरमा छौँ।
यता यता
यता रे हो।
त्यसरी फेरि गाडी
हामी अब होटलतिर जाँदै हो। मैले फेरि ज्याकेटभित्र राखेँ गर्मी भएर।
नाम। ल ल ल ल ल ल
कसले हो गरेको? सानो मम्मीले हो। त्यही भएर त अनि खुबै सानो मम्मीलाई माया गर्न जान्छु, बाबालाई गर्दैनौ गरी।
फेरि हेर्न एउटा
ल
पानी पर छाता परे होइन, पानी परे होइन। खोइ के समात्ने?
ल जाम जाम जाम।
म समात्ने।
छोरीलाई गर्नु त्यो लबिनाको समात्नु न, लकेट समाउनु न।
खोइ खोइ
हिँडाइ हेरौँ न पुङ्कुली।
ए हेर न, यो पब्लिक पार्किङ भन्ने यहाँ।
पार्किङ नपाउने तनावले गर्दाखेरि चाहिँ गाडी पार्क टाढा नै गऱ्यो। अब हिँड्दाखेरि चाहिँ रुम जान अलिकति कठिनाइ। यो चाहिँ पेरिस सहरको गल्लीहरू हो।
खतरा गरेको थियो है।
ल हामी आइसकेको छौँ। कति नम्बर कोठा भने?
B second floor B.
उता हिँड्नु।
त्यहाँबाट भित्र माथि जाने होला नि।
होइन होइन, यतै उता।
होइन होइन, अगाडि जा भने
ल यस्तो यस्तो प्लान्टहरू रहेछ।
यो खाली जस्तो भए
लबिनालाई मन पर्यो।
अलि ठुलो।
फुलेको बेलामा नाचौँ त।
बी
यो
नम्बर
घुमाउनु का अब? बन्जोर यहाँ नोटिफिकेसन रहेछ, यहाँ इनकेस केही भयो भने।
सेकेन्ड फ्लोर फ्रन्ट डोर।
ल ल ल ल ल ल त्यसले
ल यो लिएर जाऊँ, हामी हिँडेर जान्छौँ।
दुईजना नि अटिन्न क्या?
म मात्र जान्छु।
जानु।
ब्याग पापाले पाउनु भयो।
बाबाले ल्याउनु भएको छ क्या, पापाले। ओके, हामी हाम्रो
यो त पुरा उयस गर्न जस्तो भयो त, फेरि भन्नु क्या त्यो।
अपार्टमेन्टमा आयो।
के हो?
यहाँ त यस्तो छ फेरि।
ए यहाँभित्र हुँदाखेरि चाहिँ चाबी। लालाजी भने यस्तो
कुन चाहिँ ऊ?
सिस्टम।
Let's go.
Finally हामी छाड्यो, यो गर्छु म। होइन क्या, यो भित्र लगेको बेड।
यता पनि छ एउटा
यो चाहिँ किचन, किचन ठिक छ ल, सफा छ।
यता नि रहेछ एउटा बेड।
यो चाहिँ बेड रहेछ, डाइनिङ ल राम्रै रहेछ।
खोइ त सिराकै छैन त।
आउट कस्तो सिरक? यही हो नि सिरक, उयो क्या।
ठिकै रहेछ।
अनि पेरिसमा आएर
हेर्नु न, सेतो म कालो।
अनि म चाहिँ यो
अस्ति पनि
ल है, ल म खिचिदिन्छु ल। ल अब हामी जान लागेको भयो फेरि।
अघि त्यो लोकेसन त्यो पब्लिक पार्किङ भन्दा त
ल हामी अब पेरिसको मेट्रोमा गइरहेको छौँ टिकट काट्न। टिकट कटा फाइनल्ली हामी पेरिसको मेट्रोमाथि चढिसक्यौँ। मेरो यो चाहिँ सेकेन्ड टाइम हो, म 2018मा पनि यहाँ आइसकेको थिएँ। ओके, हेलो गाइज, सबैलाई पेरिसदेखि नमस्कार नमस्कार। ल हामी अब मेट्रोदेखि बाहिर निस्किसकेका छौँ। हेर्नु त यहाँ बङ्गला हेर्नु, बङ्गला भवन।
के रे?
ल है ल, हामी अब पेरिसमा आइसकेका छौँ।
नाकको टाक यसलाई डिलिट गर यसलाई।
त्यहाँ हलको स्तम्भहरू देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ टाइम ल्याप्स खिच्नुपर्छ, एउटा हाइपर ल्याप्स खिच्छु है म, तपाईँहरू गाह्रो नमान्नु होला। अचानक ठुलो पानी पर्यो अनि हामी हेर्दा हेर्दै सबै भागेको छ अवस्था। अचानक भारी वर्षा भएपछि मौसम विभागधरि चाहिँ अचम्ममा परेछ, अहिलेसम्म केही पनि देखाएको थिएन। अचानक भारी वर्षा भएपछि सबै हो र, अनि सबै पुरा यहाँ सबै भित्र बस्ने अवस्था छ यहाँ सबै है पुरै सबैमा।
पसिना नि आएको अझै। सानसानो त्यही पानीकै थोपा मात्रै हो।
यता चाहिँ सबै कोही रुच्दै हिँडेका छन्। पारी आइफिल टावर। यस पानी परेर हाम्रो के अरे घुम्ने इच्छा नै पुरा भएन। अब फेरि हामी छोरीको ज्याकेट ल्याउन बिर्सेर छोरीको लागि ज्याकेट किन्न जान लाग्यो। अब यहाँ कता छ पसल खोज्दैछौँ, हिँड्दैछौँ हामी सडक र गल्ली हल्ली हल्ली हेरेका बेला बेलामा अलिअलि
परेर बिचल्ली
पानी परेर भयो हाम्रो बिचल्ली, रित्तो भयो खल्टी, अलि मिल्दैन।
अब राति हुन्छ नि कोही राइट पाल्ने
अनि खल्ली खल्ली
हामीहरू हौ चल्ली ठुला घरै चल्ली।
छोरीको लागि त्यो ज्याकेट नभएर डिकाथलोनमा आउँथ्यो सधैँ।
के भए त अब
खै यहाँको माथि
तिमी किन हो क्या?
ल के निकाल, के निकाल, निकाल, हात निकाल, हात निकाल। ल जा।
हेलो।
कस्तो राम्रो हेर्नु न।
ब्लेजर।
मलाई त्यस्तो ड्रेसअप गर्न मन लाग्यो।
मसँग ब्लेजर तिनवटा, ए दुईटा हो क्या है नि।
हो र।
फेरि हामी अहिले क्यान्सल भएको थियो, फेरि यहीँ आएको पानी रोकेपछि। दाजु पुरा क्यामेरामा व्यस्त। हेलो लबिनाजी।
हेलो, अहिले त फेरि यस्तो भयो मौसम, के भएको रे यस्तो?
त्यही त
यो कस्तो
हो।
होइन, हेर्नु न है, कस्तो अट्र्याक्टिभ देख्यो है।
या खिचिदिने फोटो
है फोटो खिचिदिनु त।
थकाइ लाग्यो। अब यो मेरो फ्रान्समा चाहिँ म 2018मा नि आएको थिएँ, तर यसरी घुम्न पाएको थिएन। अहिले चाहिँ प्यारिससँग चाहिँ 2024मा आउन लेखेको रहेछ।
24मा 18, 24, 7, 6 वर्ष। फाइनल्ली हामी चाहिँ पेरिस आइपुगेको छौँ। ए पेरिस त अघि नै आएको। यो चाहिँ के हो नि यो ताल देखियो छ होला नि है। हेर्नु त, देखियो यहाँ, हेर्नु त
देखिया।
दिदी।
ल फाइनल्ली हामी आइपिएल टावरको करिब करिब आइसकेका छौँ। अनि तपाईँले पछाडि देख्न सक्नुहुन्छ आइपिएल टावर। अनि यो हो तपाईँहरूको नजारा। And this is Eiffel Tower. सबैजना भोकले त्रसित छौँ। अनि छोरीले गर्दाखेरि यहाँ बोल गर्न पनि अलिक गाह्रो भइरहेको छ, किनभने बच्चाको लागि छुट्टै सिट चाहिने भएको भएर यहाँ झ्याउ भयो क्या। अनि फेरि मेट्रो स्टेसनबाट जान लागेको, मेट्रो पुग्न अझ लाग्छ टाइम। फेरि हामी यो भोलि आउनेछौँ यहाँ घुम्न, अझ राम्रोसँग फोटो खिच्न।
ठिकै देखियो नि टोपी।
हेलो जनताहरू, मेट्रो पास त्यहाँ फाल्नुहुन्न भन्ने कुरा यो मैले चाहिँ नफालेर राखेको थिएँ, त्यसले गर्दा म स्वाट्ट छिरिहालेँ। उहाँ हाम्रो टोलीहरू चाहिँ अड्किनु भयो, दुईवटा त छ। र हामी फेरि मेट्रो चढेर खाना खानको लागि जान्छौँ। यस्तो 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 ढाँडाले काम गरे। हेलो पुङ्कुले, पुङ्कुलेहरू तिम्रो नाम? हेलो टिङ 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 टिङ, चुङ्कुले चुङ्कुले। अब म खिच्चै खिच्चै गर्छु, खिच्चैको खिच्चै गर्छु।
हेर त, बक्सिङ बक्सिङ बक्सिङ।
आया सानो बाबालाई बक्सिङ।
कहाँ गयो? के हो?
Happy birthday to you Punku.
यति बेला बेलुकाको ठिक 8 बजेको छ। हामी पेरिसको गल्लीहरूमा भौतारिरहेका छौँ।
बाबालाई हेलो गर्नु, उहाँ बाबालाई हेर्नु।
हेर्नुहोस्,
तिन
साँझको समयमा पेरिसको गल्लीहरू निकै नै रोमान्टिक देखिरहेको छ। अब हामी जाँदैछौँ नेपाली रेस्टुरेन्टमा खानको लागि। जहाँ गए पनि यो मन त मेरो नेपाली हो भने जस्तो, जहाँ गए पनि हामीलाई नेपाली खाना नखाए चित्त बुझ्दैन।
मम्मीहरूलाई
त्यसैले हामी जाँदैछौँ नेपाली रेस्टुरेन्टमा। ल हेर्नुहोस्, रातो बत्ती बलेको छ। सिधा अगाडि, सिधा अगाडि।
सिधै
हाम्रो भाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, आजभन्दा एक दिन दुई दिन अगाडि पेरिसको मौसम निकै राम्रो थियो, तर आज एक्कासी पानी पर्ने, घाम लाग्ने त्यस्तो भइरहेको छ, जाडो छ। तर के गर्ने, हामीले होटल बुक गरिसकेको थियौँ, त्यसैले आजै आउनु पर्यो। र ल हेर्नुहोस्, पेरिसमा बाटो काट्नको लागि के गर्नु पर्दछ त भनेपछि म देखाउँछु। यो बटन हुन्छ, यहाँ बटनको मुनि हुन्छ, यसलाई अचट्नुपर्छ। अचटेपछि यहाँ आवाज आउँछ, साउन्ड बज्छ अनि ग्रिन लाइट बल्छ। त्यसपछि हामी बाटो काट्न सक्छौँ। छोरी बाबासँग छ, सबै थकित मुद्रामा छौँ। हेर्नुहोस् पेरिसको गल्लीहरू। पेरिसको विशेषता भनेको यहाँको सुन्दर गल्लीहरू हो। निर्वाणा ड्रिम्स रेस्टुरेन्ट, हेर्नुहोस्, निर्वाणा ड्रिम रेस्टुरेन्टमा हामी आइपुगिसकेका छौँ।